नमस्ते, मेजोर खामरिम हो र आज तपाईहरुको समक्षमा चाहिँ म फेरि उपस्थित भएको छु। र आजको चाहिँ तपाईहरुको समक्षमा चाहिँ मैले चाहिँ हैन नयाँ कन्टेन्ट है तपाईहरुको लागि चाहिँ मैले नयाँ कन्टेन्ट लिएर आएको छु। र मेरो नयाँ कन्टेन्ट चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ तपाईहरुलाई आज चाहिँ म चाहिँ हैन यो मतलब मेरो इङ्ग्लिस चुल्हा मतलब मैले नाम दिएको छु हैन, जस्तै गोर्खे चोला भनिन्छ हाम्रो अब नेपालीहरूकोमा, त्यस्तै म चाहिँ इङ्ग्लिस चुल्हा हैन, यो इङ्ग्लिस चुल्हामा चाहिँ तपाईहरुलाई चाहिँ है बिफको मासु चाहिँ है म बनाएर चाहिँ मेरो वाइफको लागि अलिकति बिमारी हुनुहुन्छ र उहाँको लागि चाहिँ म चाहिँ बनाउनु गइरहेको छु। र के कस्तो हुन्छ है हेर्दै जानुहोस् होला है। Let's watching. यस्तो भएको छ हालत होइन, मेरो इङ्ग्लिस चुल्हाको मेरो किचनको हालत यस्तो छ। र अब चाहिँ म चाहिँ पहिला यो भाँडा धोएर है यसलाई सबै रेडी पारेर चाहिँ टक्क टक पारेर चाहिँ म चाहिँ है त्यहाँनिर थाल्नेछु, मेरो प्रोसेस थाल्नेछु है। लु हेर्दै जानुहोस् होला। म पहिला स्टार्ट गर्छु है, यो भाँडा धुनुको लागि चाहिँ म स्टार्ट गर्दैछु। लु फाइनली मेरो यो भाँडाको कार्यहरू पनि मेरो सकिसकेको छ। अब चाहिँ तपाईँहरूको समक्षमा म चाहिँ है यो कुकिङपट्टि गइरहेको छु र म कस्तो पाराले गर्छु है तपाईँहरू हेर्दै जानुहोस् होला। लाङ्सा पनि छ है, रेडी भयो, मैले धोएँ होइन। अब तपाईँको प्याज छ, टमाटर छ, लसुन, यो खोर्सानीहरू छ है। म अब यता काट्दैछु, अलिक छिटो छिटो गर्नेछु है। फाइनली है मैले प्याजहरू सबै काटिसकेँ। अब चाहिँ म यहाँ प्रोसेसपट्टि जाँदैछु है। मेरो प्रोसेस चल्दैछ यहाँ लाङ्साको है। ग्यास पनि बुझ्यो, एकैतालमा पानीलाई अलिकति यसो गरेर है हुन्छ। त्यहाँदेखि मैले तेल हाल्नुपर्ने रहेछ है। तेलहरू मेरो सब रेडी छ है, हेर्नुहोस् यो पनि रेडी छ, यो पनि रेडी छ, यो पनि रेडी छ होइन। मेरो यो प्याज खोर्सानी सबैको यो पनि रेडी छ। यहाँ चाहिँ मेरो यता चाहिँ मेरो मरमसलाहरू छ, यो हाल्नु पऱ्यो, अब चाहिँ है यो मासु हालिरहेको छु। र यसलाई मासु हालेर चाहिँ यसलाई चलाएर चाहिँ पहिला चाहिँ कम्ती गरेर चाहिँ भुट्नुपर्छ यसलाई होइन, यसलाई चाहिँ भुट्नुपर्छ। 2 मिनट पनि भयो र 2 मिनट पनि भयो है। तपाईँको त भुटिसकेको रहेछ है। 2 मिनटमा चाहिँ एकदम दामी भइसक्यो। यहाँ हेर्नुहोस् त है, यहाँ हेर्नुहोस् त, यस्तो दामी भइसक्यो है 2 मिनटमा यो है। अब यसलाई चाहिँ म यहाँनिर राखेर चाहिँ है तपाईँको यसलाई चाहिँ मैले है यसलाई पानी हाल्नुपर्छ अलिकति, किनभने उसलाई त मेन त उसले सुपै भन्दैछ हो, मासुको लागि हो खास गरीमा। अब यसलाई चाहिँ अलिक म साह्रै हाल्दिनँ, कम्ती हाल्छु। कम्ती हालेपछि यसलाई चाहिँ अलिकति चलाएर होइन, मैले चलाएर चाहिँ अब यसलाई चाहिँ म छोप्नुपर्छ है। यसलाई मैले छोपेर चाहिँ यसलाई चाहिँ मैले ग्यास अलिकति सानो पारेर पछि चाहिँ यसलाई म 4 सिटी जति लाउँछु होइन, किनभने अब लाङ्साको मासु त बिफको मासु त एकदमै पाक्नै पर्छ है, पाकेरै खानुपर्छ। र त्यसको बादमै तपाईँहरूलाई देखाउनेछु है कस्तो हुनेछ होइन, हेर्दै जानुहोस् होला। र हेर्नुहोस् होला होइन, तपाईँको सिटी पनि लाग्नु स्टार्ट भइसकेको छ। र तपाईँहरूको अब कस्तो बनिने हो यो बिफको मासु होइन, मजेदार हुनेछ कि अब कस्तो हुनेछ है, तपाईँले हेर्दै जानुहोस् होला है के कस्तो हुनेछ। यो चाहिँ तपाईँको लास्ट सिटी लाग्दैछ है। त्यहाँदेखि चाहिँ म चाहिँ यो अब ग्यास मार्नेछु है। लास्ट सिटीको बादमा चाहिँ तपाईँको होइन, अब चाहिँ हेर्नेछु है के कस्तो भएछ होइन, हेर्दै जानुहोस् होला। र फाइनली चाहिँ है हाम्रो चाहिँ यो भइसकेको छ, पाकिसकेको छ है। मैले नुन पनि चाखेँ, सबै हेरिसकेको छु एकपल्ट, र पनि म तपाईँहरूलाई देखाइरहेको छु। र हेर्नुहोस् है के कस्तो भएछ है।
यो हेर्नुहोस् होला, वाउ दामी भएछ है। फाइनली हाम्रो पाकेर पनि है सबै रेडी भएर नि यस्तो भएछ है। वाउ एकदमै दामी भएछ होइन। टेस्ट पनि गरेँ, चलाएँ पनि है, एकदमै राम्रो लाग्यो है, मजाको है देखेको है, कलरहरू पनि यस्तो भएछ गाइस। र मेरो मिसेसले पनि चाखिसकेको छ, एकदमै राम्रो लाग्यो भन्नुभएछ है। आजको लागि यति नै। तपाईँहरूको समक्षमा फेरि नेक्स्ट टाइम है तपाईँहरूसँग भेट्नेछु, अर्कै कन्टेन्ट लिएर आउनेछु, नयाँ नयाँ कन्टेन्टहरू ल्याउनेछु होइन। र मेरो युट्युब च्यानल नमो कृतक युट्युब च्यानललाई चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब अनि सेयर गर्नु चाहिँ नभुल्नुहोस् होला। तपाईँहरू जहाँ पनि हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्। र तपाईँहरूलाई म यति यही भिडियोको साथमा चाहिँ म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।